झन्डै लागेन। कान्छाले रड बुनिसक्यो। सेटिङ खोला हेरेर कुरो गर्नुहोस् न। Hello, good morning, what's up, I hope सबैजना सन्चै हुनुहुन्छ है। र मेरो यो नयाँ भिडियोमा अर्थात् नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। र यो भिडियो जो जसले हेरिराख्नु भएको छ अथवा मेरो युट्युब च्यानलमा जो पनि नयाँ हुनुहुन्छ कृपया सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। र यसका साथसाथै बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला ताकि मैले भिडियो अपलोड गरे सँगसँगै यहाँहरू चाहिँ मेरो भिडियो हेर्नबाट नछुट्नुहोस्। र आज बिहान बिहानै चाहिँ होइन लगभग घरदेखि 5.5 किलोमिटर घर चाहिँ यता भानु स्कुलको छेउछाउतिर भयो है। जो चाहिँ मेरो छेउछाउमा हुन्छ उहाँलाई थाहा छ होला, जो चाहिँ अलिक टाढा हुनुहुन्छ मेरो लोकेसनभन्दा उहाँहरूलाई थाहा नहुन सक्छ होइन। घरदेखि उर्लाबारी 4 किलोमिटर, त्यहाँदेखि उर्लाबारी चोकदेखि सिसौली चोक लगभग 1.5 किलोमिटर समथिङ भनेपछि 5.5 किलोमिटर चाहिँ यहाँ सिसौली चोकमा काम गर्न आइसकिसकेको छु होइन। आज चाहिँ बिहान बिहानै उठेर अब भ्लग पनि छैन, युट्युबमा हाल्नु पऱ्यो नि त होइन, त्यसको लागि केही न केही त गर्नु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ बिहान बिहानै उठेर आएँ। लगभग अहिले 7:30 भयो, हाम्रो काम 8 बजेदेखि स्टार्ट हुन्छ, तर आधी घन्टा अगाडि नै किन आएको त भन्दाखेरि म भ्लग बनाउन है। कार्तिकले बिदा गरे सँगसँगै मङ्सिरले स्वागत गर्दै होइन, जाडो पनि एकदम बढ्दो क्रममा छ है। अनि अब दिन त छोटो होइन होला, तर रात पनि छिटै परिहाल्छ होइन। सूर्य बेलुका पनि घर जाने बेलामा चाहिँ झमक्क रात परिसक्छ। र अब मैले भिडियो हाल्ने भनेको यस्तै हो, अब साइडमा काम गर्छु, कन्स्ट्रक्सन लाइनमा काम गर्छु। अब मेरो दैनिक जीवन चाहिँ कसरी गुज्रिरहेछ, मेरो दैनिक कार्यहरू के के भइरहेछ, यही चाहिँ हजुरहरूमा प्रस्तुत गर्दछु होइन। धेरै जसो चाहिँ अब काम गरेको भिडियोहरू हाल्छु, किनकि त्यही काम गर्छु नि त। अनि त्यो भएकोले गर्दा विभिन्न खालको कामको भिडियोहरू निकालेर भिडियोहरू खिचेर यहाँहरूमा प्रस्तुत गर्छु। यो पहिलेदेखि नै बनिसकेको घर रहेछ, एक तला चाहिँ बनिसकेको थियो होइन, दोस्रो तला थप्नलाई तल अर्कै डिजाइन माथि अर्कै डिजाइन भयो। अनि टक्क यहाँनिर चाहिँ यो छत थियो, त्यसलाई अस्ति फुटाउने ओर्ने काम गर्यो। त्यतिखेर भिडियो क्लिप स्लिप पनि राखेन, किनभने अब त्यो छोटो छोटो हुन्छ नि त, सकेसम्म चाहिँ अब भ्युज आउँदैन, लाइक आउँदैन, किनभने भर्खर भर्खर युट्युब च्यानल खोलेर चाहिँ होइन अब भिडियो सिडियो बनाउँदै गर्ने क्रममा हो।
कति लामो बनाएको हौ।
यहाँ बाले चाहिँ कति लामो भिडियो बनाएको भन्दै हुनुहुन्छ, अघि भर्खर पनि बनाएको थिएँ, तर त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन, त्यही भएर मैले चाहिँ रिटेक लिएको होइन। अनि हिजो काम के के गरेँ त भन्दाखेरि टक्क यो छतलाई चाहिँ अब माथि यसो तल झरेको थियो, यो चाहिँ हल्का यस्तो स्लोप स्लोप खालको थियो क्या, अर्कै डिजाइनको थियो। अब माथि जस्तो छ तल पनि त्यस्तै बनाउने भन्ने खालको कुरा आयो र त्यो चाङसाङ बाँधेर सेटिङ सेटिङ गऱ्यो होइन। टक्क आज यो रडलाई चाहिँ नुहाएर यसलाई रड बाँधेर आज लगभग ढलाइ हाल्ने काम हुन्छ होला होइन। र माथिको जस्तो छ तल पनि त्यही डिजाइन छ। अस्ति छत पनि फुटाइयो, त्यसपछि सँगसँगै माथि इट्टा निस्केको छ नि त, यो झ्यालको छेउबाट तलसम्म ढलाइ हालेर चाहिँ माथिको डिजाइनमा ल्याउनलाई त्यो पनि गर्यो। भेन्टिलेसन थियो, भेन्टिलेसन पनि फुटाइयो, किनभने छत छैन, जिरोमा छ होइन, पछि पानी आउँदा भित्र छिर्छ, भेन्टिलेसन निकालेर त्यही भएर टाल्यो पनि। माथि पनि भेन्टिलेसन छैन किनकि जिरो छ, जिरोमा भेन्टिलेसन हाल्दाखेरि पानी सानी पर्दाखेरि चाहिँ रुमभित्र छिर्छ होइन। र आज यसलाई चाहिँ रड सड बाँधेर ढलाइ हाल्ने काम हुन्छ। मेरो साथमा हुनुहुन्छ दिपक दाई र कान्छा होइन, कान्छा कान्छा भन्छन्, उसको नाम के हो मलाई थाहा छैन, किनकि यो साइडमा पनि म नयाँ हो काम गर्ने होइन, त्यही भएर चाहिँ उसको नाम थाहा छैन, तर उसलाई सबैले कान्छा भन्ने बित्तिकै चिन्छन्। र दिपक दाई चाहिँ अलिक टाढाबाट आउनुहुन्छ, लगभग समथिङ 8-10 किलोमिटर टाढाबाट। र कान्छा चाहिँ सामान लिन, खुरिया दुईवटा खुरिया लिन, ग्यालेन्डर लिन गएको छ, सायद ऊ अलिक ढिलो आउँछ होला, काममा आउने बेला पनि भएको छैन। र आज हामीले के के काम गर्छौँ त भन्ने खालको छोटो मिठो क्लिप्सहरू यहाँमा प्रस्तुत गर्ने नै छु। मेरो चाहिँ काम गर्ने गेटअप आजको यस्तो रहेको छ है, र देख्न सक्नुहुन्छ त्यहाँ कान्छाले रड सिधा गर्दै हुनुहुन्छ होइन, दिपक दाइले त्यहाँ सेटिङ गरेर चाहिँ प्लास्टिक लाएर रड सड काटेर एकदम रड बुन्न रेडी भइरहिरहेको अवस्था होइन। केही छिनमा अब एकछिनपछि हामी रड बुन्नेछौँ। अनि म चाहिँ यो हिजो अलिअलि सेटिङ खोलेको थिएँ होइन, त्यसको काठपात बाँसहरू बोक्दैछु है, लगेर चाहिँ यहाँनिर थुपार्नु पर्ने। अलिकति वाइट एङ्गल भएकोले देखिएन होइन, टक्कसँगले लगेर यहाँनिर चाहिँ थुपार्नु पर्ने हो होइन। अहिले एकछिनमा पिकअप लिन आउँछ भन्दैछन्, अब हेरौँ कतिखेर आउँछ। ओ झन्डै लागेन। ठ्याक्क 12 बज्यो होइन, अब टक्क 12 बजे चाहिँ हाम्रो फेरि खाना खाने टाइम हो।
1 घन्टाको 12 बजीदेखि 1 बजीसम्म टक्कसँगले चाहिँ आज टिफिन सिफिन खोलखाल गर्ने कार्यक्रम भइसकिसक्यो। यहाँ चाहिँ सोयाबिन न्युटोला डुप्लिकेट मासु रहेछ यहाँ खाना। यता अर्को टिफिन चाहिँ खाली नै पठाइदिएछन् आज। अचार सचार हालिदिन्थेँ, अचार सचार यिनीहरू छ। अनि यहाँ टक्क दिपक दाई हुनुहुन्छ होइन, यसो तरकारी सब्जी सेयर गरियो। गाइज फाइनली रड चाहिँ बुनिसक्यो, दिपक दाई र कान्छाले रड बुनिसक्यो। अब यसलाई टक्क ढक्कन बनाएर यसको ढलाई हाल्न ढलाई हाल्नेछु है। यसो काम गर्दा गर्दै होइन, भर्खर भर्खरै हाम्रो साइडको चाहिँ एकदम खुङ्खार सेटिङ खोल्ने, यानि कि बुच्चे दाई, नाम चाहिँ के हो थाहा छैन, तर साइडमा पुरै बुच्चेको नामले एकदम प्रचलित हुनुहुन्छ उहाँ होइन। सेटिङ खोला हेर्नुहोस् न, सेटिङ खोला हेरेर कुरो गर्नुहोस् न होइन। ठेका सेका नखोल्कन सेटिङ खोल्दैछन् होइन, यस्तो खतरनाक मान्छे पाइँदैन होइन। उहाँको नाम चाहिँ एकदम बुच्चे दाई हो, साइडमा एकदम बुच्चे भनेर प्रचलित हुनुहुन्छ होइन। र साथमा हुनुहुन्छ इन्जु, नाम सुन्दा त केटी जस्तो लाग्ला तर केटा होला फेरि होइन, चेक गर्नु पर्ला फेरि। ल फाइनली गाइज ढलाई चाहिँ हालिसक्यो है, रातको 5:30 भइसक्यो, पुरै देख्न सक्नुहुन्छ पुरै रात परिसकिसक्यो है। 1x गरेर देखाऊँ। ल हाम्रो ढलाई चाहिँ हालिसकिसक्यो होइन। यसलाई अब बक्स चाहिँ बनाउनु पर्दैन थियो, तर यहाँ जोड्ने भएकोले गर्दाखेरि चाहिँ बक्स बनाउनु पर्ने भयो होइन। अब यता यस्तो एल ल्यायो। अब चाहिँ म पनि रेडी सेडी हुने, अनि अब घरतिर लाग्नु पर्यो होइन, रात पनि धेरै परिसक्यो। घर आइपुगिसक्यो होइन, रात परेर चाहिँ लुगा सुगा पनि फेरिन, यो ब्याग स्याग राखिदेऊ होइन, लुगा सुगा पनि फेरिन, देख्न सक्नुहुन्छ गेटअप तलदेखि माथिसम्म यस्तो छ होइन।
हिरो जस्तै देखिरहेको छ।
ए पुरा सिकर सुज भन्नु कि डक्टर मार्टिन भन्नु होइन, काम गर्ने मान्छे यस्तै हो, राति कसैले पनि देख्दैन। टक्क के तरकारी पकायो?
तरकारीमा
ए टक्क खानासाना पाकिसकेछ,
छैन हौ साग।
साग खाना पनि पाकेको छैन, खाना पाक्दैछ, खाना चाहिँ टक्क पाक्दै रहेछ राइस कुकरमा टक्क। अब साग खाने हरियो पर्यो होइन, ज्यान बनाऊ।
अनि उहाँ धनियाँको अचार।
अनि यहाँ धनियाँको टक्क हामी अचार पनि हुन्छ अरे। अब रुम यही हो होइन, अरू कुरो यस्तै त्यस्तै हो। अब हात खुट्टा धुने, खानासाना खाने, सुत्ने। ल गाइज, जो जसले पनि यो भिडियो हेरिराख्नु भएको छ अर्थात् मेरो भिडियो समक्ष आइपुगिसक्नु भइसक्यो है, कृपया I need your support guys. मैले बार बार भन्दैछु, भनिरहेको छु, हजुरहरूको मलाई एकदम साथ सपोर्टको खाँचो छ है। जो जसले मेरो भिडियो हेरिराख्नु भएको छ, मेरो च्यानलमा आइपुगिसक्नुभयो अर्थात् एमएलसी भ्लगमा, कृपया सब्सक्राइब गरेर लाइक गर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला भ्लग कस्तो छ भनेर होइन। यदि राम्रो छैन भने अझै राम्रो बनाउने कोसिस गर्छु, किनकि म प्रोफेसनल भ्लगर होइन। र यति भन्दै हजुरहरूको रात शुभ बितोस्। हस्त, गुड नाइट।